म रविन्द्र सिलाकार, संकटा फुटबल क्लबको हेड कोच। हामीसँग चाहिँ केही थोरै सिनियर प्लेयरहरू छ र हामीसँग एकाडेमी भएको कारणले गर्दा पनि एकाडेमीको प्लेयरलाई चाहिँ यसपालि हामीले अलिकति बढी फोकस गरेर काम गरिरहेको छौँ र यसपालि एकाडेमीकै जुनियर भाइहरूले नै धेरैजनाले डेब्यू गर्नेवालामा छ। लिगमा चाहिँ राम्रो पर्फर्मेन्स दिन्छौँ र स्ट्यान्डर्ड गेम रिजल्ट जस्तोसुकै भए पनि स्ट्यान्डर्ड रिजल्ट, स्ट्यान्डर्ड गेम पर्फर्मेन्स गर्छौँ भन्ने चाहिँ टार्गेट छ।
नमस्ते सबैजनालाई। म चाहिँ टिकेन्द्र थापा, संकटा फुटबल क्लबको क्याप्टेन। र हाम्रो प्रिपेरेसन चाहिँ धेरै चाहिँ भएको छैन भनौँ, 1 विक जति भयो। सो त्यो टाइममा पनि राम्रै चाहिँ गरेको छौँ भन्ने जस्तो लाग्छ हामीलाई। र अहिले चाहिँ म्याक्सिमम् कोचले भने जस्तै यङ प्लेयर चाहिँ बढी मात्रामा चाहिँ देख्न पाउनुहुन्छ संकटा क्लबबाट। Thank you.
केही क्वेसन भयो प्लिज।
रविन्द्र दाइले जस्तो अब तपाईँहरूको महिला टिम पनि थियो, एकाडेमी पनि छैन, तर तपाईँहरूको क्लबको नाम चाहिँ एएफसीको त्यो अस्तिको जुन राष्ट्रिय लाइसेन्स छ अब त्यसमा छैन। अब त्यो सबै सेटअप हुँदाखेरि पनि तपाईँहरूले एएफसी खेल्ने त्यो टार्गेट नगर्नुको कारण चाहिँ आर्थिक रूपमा त तपाईँहरू क्लब बलियो जस्तो लाग्छ।
यसमा चाहिँ कस्तो भने अब जुनियर प्लेयरहरू मात्र राख्दाखेरि पनि त भोलि टिमलाई अप्ठ्यारो पर्छ, तर सिनियर प्लेयरहरू राख्ने नराख्ने क्लबमा चाहिँ त्यो दोधार हुँदाखेरि चाहिँ त्यो खेलाडी दर्ताको लागि नै प्रोसेस ढिला भयो, जसले गर्दा चाहिँ हाम्रो एएफसीको त्यो दर्ता गर्न ढिलो भयो।
दुवै टिममा विदेशी प्लेयरहरूको अलिकति।
अहिलेसम्म फिक्स भएको छैन, कामहरू भइराखेको छ। विदेशी केही पोजिसन हामीलाई चाहिँ कुन पोजिसनको लागि चाहिँ अलिकति आवश्यक छ भनेर खोजिराखेका छौँ हामीले। जस्तो हामीले चाहिँ सेन्टर ब्याकको लागि चाहिँ लगभग काम सिद्धिसकेको छ, अरू पोजिसनमा चाहिँ हामी खेलाडी अझ पनि खोजिराखेकै छौँ।
नेसनल टिमलाई चाहिँ कतिको सपोर्ट हुन्छ जस्तो लाग्छ?
Thank you. धेरै नै सपोर्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब हामी चाहिँ खेल्न बाहिर मात्रै खेलिरहेको थियौँ क्या, गोल्ड कपहरू होस्, लोकल गेमहरू। अनि यस्तो टाइपको चाहिँ इन्भाइरोमेन्ट भयो भने चाहिँ एकदमै नेसनल टिमको लागि पनि एकदमै फाइदा जस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।